युवा वर्गका लागि मुलुकमै रोजगारी सृजना गर्ने उद्देश्यले सरकारले सहुलियतपूर्ण कर्जा प्रवाह कार्यक्रम शुरु गरेको हो। सरकारी कर्जा सुरक्षण कोष र व्यवसाय बीमा सहित 7वटा शीर्षकमा ऋण प्रवाह गर्ने कार्यविधि सरकारले तयार गरेको छ।
बैंक वित्तीय संस्थाहरूलाई निर्देशन दिने काम हामीले गरेका छौँ, पहिलो कुरो। दोस्रो कुरो, हामीले उहाँहरूलाई बोलाएर पनि यो कार्यान्वयन गर्नुहोस् भनेर भनिसकेका छौँ। तेस्रो कुरो, अब हामीले यसको ब्रोसरहरू बनाएर हामी पनि क्षेत्रीय स्तरमा गोष्ठी कार्यक्रमहरू पनि गर्छौँ। हाम्रो वेबसाइटमा पनि यसलाई चाहिँ हामीले राखिदिएका छौँ।
कार्यक्रम अन्तर्गत व्यवसाय कृषि तथा पशुपन्छी कर्जा बापत 5 करोड, शिक्षित युवा स्वरोजगार कर्जा बापत 7 लाख, विदेशबाट फर्केका युवा परियोजना कर्जा बापत 10 लाख, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा बापत 5 लाख र भूकम्प पीडितहरूको निजी आवास निर्माण कर्जा बापत 3 लाख रुपैयाँसम्म कर्जा प्रदान गरिनेछ। यसरी दिइने कर्जाको धितो 10 लाखसम्म भए सामूहिक जमानी र सोभन्दा बढी भए व्यवसाय परियोजना राख्नुपर्नेछ। शिक्षित युवा स्वरोजगार कर्जाका लागि भने कम्तीमा स्नातक तहको सक्कली शैक्षिक प्रमाणपत्र धितो राख्नुपर्ने हुन्छ।
जब कर्जाको ब्याज तिर्ने बेला हुन्छ, किस्ता भुक्तान गर्ने बेला हुन्छ, ब्याज तिर्ने बेला हुन्छ, ब्याज तिर्ने बेलामा ऋणीसँग जस्तो 11% को ब्याज दर छ भने 5% छोडेर 6% मात्रै ऋणीसँग उठाउने र 5% ब्याज चाहिँ तपाईँको नेपाल सरकारले अनुदान दिन्छ। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कमा खाता खोलेर पैसा राखिएको छ।
नेपाल राष्ट्र बैंकले क, ख, ग र घ वर्गका बैंक तथा वित्तीय संस्थालाई आफ्नो आधार दरमा 2% बिन्दुभन्दा बढी नहुने गरी ऋण प्रवाह गर्न देशव्यापी निर्देशन दिइसकेको छ। यसरी लिइने कर्जा प्रक्रियामा कुनै शुल्क लाग्ने छैन।